सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस् हामी परमेश्वरको जीवित वचन भजनसंग्रह 104 मा आएका छौँ। हामीले भजनसंग्रह 103 मा परमेश्वरको प्रशंसा गर भन्ने बारेमा हेरिसकेका छौँ भने आज हामी भजनसंग्रह 104 मा सृष्टिकर्ता परमेश्वरको प्रशंसा गर भन्ने कुरा हामी हेर्नेछौँ। हामीसँग भजनसंग्रह 104 मा 1 देखि लिएर 30वटा पदहरू हामी थाहा गर्न सक्छौँ। विशेष गरी हामीले 35वटा पदहरू थाहा गर्न सक्छौँ। भजनसंग्रह 104 को 1 देखि 8 पदमा परमेश्वरलाई प्रशंसा गर। परमेश्वरले अन्तरिक्ष बनाउनु भयो, आकाश बनाउनु भयो भन्ने बारेमा हामी थाहा गर्न सक्छौँ। भजनसंग्रह 104 को 9 देखि 13 मा परमेश्वरले पानी बनाउनु भयो, त्यसको लागि पनि परमेश्वरको प्रशंसा गर भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भजनसंग्रह 104 को 14 देखि 18 मा परमेश्वरले आहारा बनाउनु भयो, खानेकुरा बनाउनु भयो र वासस्थान पनि बनाइदिनु भयो, त्यसको लागि पनि परमेश्वरलाई धन्यवाद र प्रशंसा देऊ भन्ने कुरा 104 को 14 देखि 18 पदसम्म हामी थाहा गर्न सक्छौँ। भजनसंग्रह 104 को 19 देखि 24 मा परमेश्वरले ऋतुहरू बनाउनु भयो, परमेश्वरले वर्षाहरू बनाउनु भयो, परमेश्वरले जाडो महिना, गर्मी महिना, वसन्त ऋतु, हिउँद महिना बनाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यसको लागि पनि परमेश्वरलाई प्रशंसा गर्न पर्ने कुरा हामी देख्न सक्छौँ। भजनसंग्रह 104 को 25 देखि 30 पदमा परमेश्वरले जीव जीविताहरू बनाउनु भयो, समुद्रमा बस्ने जीव जीविताहरू बनाउनु भयो भन्ने कुराको बारेमा हामी थाहा गर्न सक्छौँ। त्यसको लागि पनि परमेश्वरलाई प्रशंसा गर भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यसैमा हामी भजनसंग्रह 104 को 29 देखि 30 पदमा हेर्छौँ भने जनावरहरूको आत्मा हुँदैन, मानिसको मात्रै आत्मा हुन्छ भन्ने कुराको बारेमा हामी हेर्नेछौँ। अनि हामी अन्तिममा भजनसंग्रह 104 को 31 देखि 35 मा हामी हेर्छौँ भने परमेश्वरलाई नै धन्यवाद र प्रशंसा चढाउनु पर्छ, उहाँ मात्र त्यसको योग्यको हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि भजनसंग्रह 104 हामी हेर्छौँ भने दाउदले लेखेका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ र कतिजनाले होइन पनि भनेका छन्, तर हामी सबै कुरा हेर्छौँ भने यो राजा दाउदले नै लेखेको कुराहरू हामी थाहा गर्न सक्छौँ। तर जसले लेखोस्, परमेश्वरको पवित्र आत्माले तपाईँ र मलाई परमेश्वरको प्रशंसा गर्नलाई, लेख्नलाई अनि यो प्रेरणा दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र हामी भजनसंग्रह 104 लाई हामी अगाडि बढाउनेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा आदर प्रशंसा चढाउँछौँ प्रभु। यस समय हामी फेरि पनि तपाईँको जीवित वचन हेर्न लागेका छौँ। भजनसंग्रह 104 मा आएका छौँ। सृष्टिकर्ता परमेश्वरको प्रशंसा गर्नलाई हामी तपाईँको अगाडि खडा भएका छौँ। हामीलाई सिकाइदिनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराका लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस् हामी भजनसंग्रह 104 को 1 देखि लिएर 8 पदमा हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ, कपीहरू कलमहरू लिएर बस्नुहोस् ताकि मैले भनेका शब्दहरू टिपेर फेरि पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, जसबाट तपाईँहरू आशिषित पनि हुनुहुनेछ भनेर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हामी भजनसंग्रह 104 को 1 देखि 8 पदमा हेर्नेछौँ, जहाँनिर परमेश्वरले अन्तरिक्ष बनाउनु भयो, आकाश बनाउनु भयो, वायुमण्डल बनाउनु भयो, सबै कुरा बनाउनु भयो। हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ भने परमेश्वरले 6 दिनसम्म त्यहाँनिर सृष्टि गर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। तर सातौँ दिनमा उहाँले विश्राम लिनुभयो र त्यो दिनलाई पवित्र दिन बनाउनु भयो भनेको हामी थाहा गर्न सक्छौँ। अनि त्यो दिन परमेश्वरले चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने, महिमा गर्ने र उहाँलाई नै आराधना गर्ने र उहाँलाई धन्यवाद दिने दिन बनाउनु भयो भनेको हामी थाहा गर्न सक्छौँ। आउनुहोस् हामी एक पदमा लाग्नेछौँ। भजनसंग्रह 104 को 1 पदमा, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे परमप्रभु मेरा परमेश्वर तपाईँ अति महान हुनुहुन्छ, तपाईँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ भन्दछ। अनि यहाँनिर हामी हेर्न सक्छौँ परमेश्वरलाई तपाईँ मेरो आत्मा, तपाईँ मेरो प्राण, तपाईँ मेरो शरीरले प्रशंसा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। अनि तपाईँ र मेरो परमेश्वर परमप्रभु हुनुहुन्छ। परमप्रभु भनेको नै प्रभु येशू ख्रीष्ट हो। पुरानो करारमा उहाँले चाहिँ परमप्रभुका दूत, परमप्रभु भनेर चलाएको हामी थाहा गर्न सक्छौँ। किनकि परमेश्वर आत्मा हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, उहाँले शरीरको रूप लिएर आउन सक्नुहुन्न। त्यही कारणले उहाँले येशूको रूप लिएर आउनुभयो एउटा कन्या मरियमको कोखमा। त्यही कारणले गर्दा उहाँ चाहिँ अब एउटा मानव चोलामा आउनुभयो। त्यही कारणले गर्दा उहाँलाई हामी परमप्रभुका दूत, परमप्रभु म नै परमेश्वर हुँ भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। म हुँ जो म नै हुँ भन्नुहुने परमेश्वर। र यूहन्नाको पुस्तकमा सात सातचोटि म असल गोठालो हुँ, म ढोका हुँ, म दाखको बोट हुँ भन्ने कुराहरू उहाँले गर्नुभएको कुरा हामी देख्न सक्छौँ। उहाँ नै प्रभु येशू हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै सर्वभौमका परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ भन्दछ तपाईँ अति महान हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ अति नै महान हुनुहुन्छ, अति भनेको एकदम धेरै, एकदम उच्च, अरू कोही पनि महान छैन, तर प्रभु येशू चाहिँ महान हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी पहिलो यूहन्नाको पुस्तकमा हेर्नेछौँ, जहाँनिर संसारभन्दा पनि महान चाहिँ प्रभु येशू नै हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो यूहन्नाको पुस्तकमा हामीले हेर्छौँ भने त्यहाँनिर देख्न सक्छौँ संसारभन्दा पनि महान चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पहिले यूहन्ना 4 अध्यायको 4 पदले यसरी भन्दछ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ भन्छ। हेर्नुहोस् त, संसारमा हुने भन्दा पनि महान चाहिँ प्रभु येशू हुनुहुन्छ, अरू कोही पनि होइन। यहाँ चाहिँ मेरा साना बालकहरू भन्दछ, अनि परमेश्वरका हौ भनेको छ, साना बालक भनेको भनेछ। मण्डलीका मानिसहरूले चाहिँ साना बालकको रूपमा यहाँ के गरेछ, लिइरहेका छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ पहिले यूहन्नाको पुस्तकमा यूहन्नाले चाहिँ त्यहाँ चाहिँ पिताहरूलाई सम्बोधन गरेका छन्, जवान जवानीहरूलाई सम्बोधन गरेको छ, अनि बालकहरूलाई, साना साना केटाकेटीलाई पनि सम्बोधन गरेका छन्। उनीहरूले चाहिँ परमेश्वरमाथि के गर त, आफ्नो विश्वासलाई बचाइराख, परमेश्वरमाथि उनीहरूले चाहिँ लागिरह, तत्पर रह भन्ने कुरा छ। तिमीले देखेको गवाही र साक्षीको निम्ति जिउ, तिमीहरूले नडराऊ, तिमीहरूले चाहिँ त्यो कुरा चाहिँ गवाही र साक्षी दिनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ भन्दछ संसारमा हुने भन्दा पनि महान चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँनिर अर्को कुरा हेर्नेछौँ, तपाईँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। वैभव भनेको ज्ञान, बुद्धि र विवेक। परमेश्वरको जस्तो ज्ञान, बुद्धि र विवेकहरू कसैको छैन भनेको हामी देख्न सक्छौँ। परमेश्वरले नै तपाईँ र मलाई के गर्नुहुनेछ, सम्पन्न बनाउनु हुनेछ, तपाईँ र मलाई समृद्धि बनाउनु हुनेछ, तपाईँ र मलाई धनादायी बनाउनुहुन्छ। उहाँको अनन्तताको कुरामा, उहाँको मुक्तिको कुरामा, उहाँको शान्तिको कुरामा, उहाँले दिनुहुने उद्धार र मुक्तिको कुरामा उहाँले हामीलाई के गर्नुहुनेछ, धनी बनाउनु हुनेछ, हामीलाई धन्य, हामीलाई धनाढ्य व्यक्ति बनाउनु हुनेछ, उहाँको सम्पत्तिको स्रोत बनाउनु हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामीले पहिलो कोरिन्थीको पुस्तकमा हेर्छौँ भने त्यहाँनिर भन्दछ संसारले चाहिँ परमेश्वरको ज्ञान, बुद्धि र विवेकलाई के गर्दैन त, भर पर्दैन, अनि उनीहरूले चाहिँ मूर्ख भन्दछन् ईसाईलाई भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो कोरिन्थीको पुस्तकमा हेरौँ
पहिलो कोरिन्थी।
हामीले पहिलो कोरिन्थी 1 अध्यायको 25 पदमा हेर्छौँ भने त्यहाँनिर थाहा गर्न सक्छौँ, किनभने परमेश्वरको मूर्खता मानिसको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसको बलभन्दा शक्तिशाली छ। अनि आज धेरै मानिसले इसाईहरूलाई के भन्छन् त, मूर्ख भन्छन्, तर परमेश्वरले त्यही मूर्खलाई के बनाउनु हुनेछ, बुद्धिवान बनाउनु हुनेछ। त्यही राम्रो परमेश्वरको बुद्धि, विवेक र ज्ञान चाहिँ अरूको भन्दा फरक छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ हामी अझै हेर्नेछौँ 26 पदमा, किनकि भाइ हो, जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारको मूर्ख कुरालाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुरालाई छान्नुभयो भनेर भन्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर आज संसारले मूर्ख भनेको मानिसलाई चाहिँ परमेश्वरले के हुन्छ, बुद्धिमान बनाउनुहुन्छ। तपाईँ र म मूर्ख होइनौँ, तपाईँ र म बुद्धिमान हौ। परमेश्वरको ज्ञान, परमेश्वरको विवेक, परमेश्वरको सद्बुद्धिले गर्दा तपाईँ र म के भएका छौँ, अब हामी बुद्धिमान भएका छौँ भनेको हामी थाहा गर्न सक्छौँ। त्यही कारण हामीले परमेश्वरलाई हाम्रो प्राण, आत्मा र शरीरदेखि प्रशंसा गर्नुपर्ने कुरा, अनि प्रभु येशूलाई नै महान तुल्याउनु पर्ने कुरा। अनि तपाईँ र मलाई बुद्धि, ज्ञान र विवेक परमेश्वरबाट आउँछ। तपाईँ र म धनादाय परमेश्वरकै बुद्धि, विवेक र ज्ञानबाट हुन्छ। त्यो चाहिँ अनन्तको लागि, मुक्तिको लागि हो भन्ने कुरा थाहा गर्न सक्छौँ। परमेश्वरको इच्छा र योजना अनुसार परमेश्वरले तपाईँ र मलाई चाहनुभयो भने धनी पनि बनाउन सक्नुहुन्छ, गरिब पनि बनाउन सक्नुहुन्छ। अनि यहाँ कुनै पनि प्रतिज्ञा गरिएको छैन कि परमेश्वरले सबैलाई धनी बनाउनु हुनेछ भनेर प्रतिज्ञा गरेको छैन। किनकि हामीले बाइबलमा हेर्छौँ भने जसले प्रभु येशूलाई त्यो पछ्याउन चाहन्छ त्यो मानिस त्यो अवश्य सतावटमा पर्नेछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामीले बाइबलमै हेरौँ भने त्यो कुरा थाहा गर्न सक्छौँ। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 12 पदमा हेर्छौँ भने त्यहाँनिर बताइदिएको छ, ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन् भनेर भनेको छ। हेर्नुहोस् त, सबैजना भनेको छ, यहाँनिर हरेक भनेको छैन। त्यही भएर तपाईँहरूले गलत नसोच्नुहोस्। इसाई हुने बित्तिकै तपाईँलाई राम्रो हुन्छ, तपाईँलाई असल हुन्छ, तपाईँले धेरै धन सम्पत्ति कमाउनुहुन्छ भन्ने कुरा चाहिँ गलत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरको इच्छा भयो भने त्यो सबै कुरा हुन सक्छ, परमेश्वरको इच्छा भएन भने त्यो हुँदैन। यहाँनिर सबै भनेको छ, हरेक भनेको छैन। यहाँ कोही कोहीलाई परमेश्वरले धनी पनि बनाउन चाहनुहुन्छ उहाँको राज्यलाई विस्तार गर्नको निम्ति, कोही कोहीलाई उहाँले गरिब पनि बनाउनुहुन्छ ताकि परमेश्वरले त्यो गरिबी अवस्थाबाट ती परमेश्वरको जनहरूलाई विश्वासमा दरिलो बनाउनलाई, पक्रिराख्ने बनाउनलाई, अझ धेरै पाठ सिकेको होस्, ख्रीष्टलाई अन्तिमसम्म पछ्याएको होस् भन्ने कुरा गर्नको निम्ति परमेश्वर त्यो सटावटमा राख्ने काम गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हामी अगाडि बढ्नेछौँ। 2 पदमा उहाँले प्रकाशलाई पोसाक झैँ पहिरिनु भएको छ र उहाँले आकाशलाई पाल जस्तै टाक्नु भएको छ। यहाँ चाहिँ प्रकाश भनेको उज्यालोको कुरा हामी थाहा गर्न सक्छौँ। प्रभु येशू उज्यालो हुनुहुन्छ, प्रभु येशू के हुनुहुन्छ, उहाँ संसारको ज्योति हुनुहुन्छ। अनि हामी त्यो ज्योतिको सन्तान भएको कारणले गर्दा हामीले के गर्छ, हिँडडुल गर्नुपर्छ। येशू ख्रीष्टको शिक्षामा, ज्ञानमा, बुद्धि र विवेकमा हामी हिँड्नुपर्छ र त्यो अनुसार जिउनुपर्छ भन्ने कुरा हामी सिक्नुपर्छ। उहाँले आकाशलाई पाल जस्तै टाङ्नु भएको छ। परमेश्वरले नै आकाश बनाउनु भयो, वैज्ञानिकले बनाएको होइन, परमेश्वरले बनाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उहाँको श्वास फुकेर, उहाँले आफ्नो जीवित वचन मुखले श्वास फुकेर उहाँले के गर्नु, क्रियाशील बनाउनु भयो। उहाँले के गर्नुभयो, त्यसलाई सक्रिय बनाउनु भयो र आकाशको सृष्टि भयो, स्वर्ग पृथ्वी सृष्टि भयो भनेको हामी देख्न सक्छौँ। अनि उहाँले त्यो आकाशलाई चाहिँ चारैतिर फैलाउनु भयो भन्दछ। 3 पदमा हेरौँ, उहाँले आफ्ना कोठारको दलिनहरू पानीमाथि स्थिर गर्नुहुन्छ, उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतासको पखेटामाथि उहाँले सवार हुनुहुन्छ। अब यो आकाशलाई उहाँले सृष्टि गर्नुभयो भन्ने कुरा बताउँछ। उहाँले त्यहाँनिर आकाशमा पनि भाग भाग बनाइदिनु भयो अरे। त्यहाँबाट के पानी पर्ने, पानी आकाशबाट पानी पार्नको निम्ति त्यो ठाउँ बनाउनु भयो भन्दछ। उहाँले बादललाई के गर्नु राख्नुभयो भन्दछ। अनि उहाँले बतास हावालाई पनि के गर्नु उहाँले सृष्टि गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। यो सबै कुरालाई त्यो हामीले सम्झेर बुझेर अनि हृदयमा राखेर सोचेर परमेश्वरलाई प्रशंसा गर्नै पर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। 4 पदमा हेरौँ, उहाँले बतासलाई आफ्नो दूत र आगोको ज्वालालाई आफ्नो सेवक तुल्याउनुहुन्छ। बतासलाई के गर्नुहुन्छ, आफ्नो दूत भनेको उहाँले के गर्नुहुन्छ? दूतले के गर्छ? सन्देश पुर्याउने काम गर्छ, सन्देश वाहक हुनुहुन्छ। यो बतासलाई पनि हामीले पवित्र आत्माको रूपमा हामी थाहा गर्न सक्छौँ। बतास के हो त? हामीले ग्रिकमा हेर्छौँ भने यसले बतासले के कुरालाई बताउँछ भन्दा पवित्र आत्माको संज्ञा गर्दछ। आत्माको कुरालाई चाहिँ यसले सङ्केत गरेको हामी थाहा गर्न सक्छौँ। आगोको ज्वाला भनेको छ, आगो भने चाहिँ न्यायको कुरा हामी थाहा गर्न सक्छौँ, जसले के गर्छ? सेवक गर्ने काम गर्छ, त्यहाँनिर सेवा गर्ने काम गर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 5 पदमा हेरौँ, पृथ्वी कहिले नडगमाओस् भनेर त्यसलाई उहाँले जगमाथि स्थिर पार्नुभयो। परमेश्वरले पृथ्वीलाई पनि सृष्टि गर्नुभयो भन्दछ यहाँनिर 6 पदमा, तपाईँले त्यसलाई वर्ष चाहिँ गहिरो समुद्रले ढाक्नुभयो अनि पहाडहरू माथि माथिसम्म जल पुग्यो। समुद्र पहाडहरू पनि परमेश्वरले बनाउनु भयो भन्ने कुरा यहाँ 6 पदले बताइसकेको छ। 7 पदमा, तर तपाईँको खप्कीमा पानी भागिहाल्यो, तपाईँको गर्जनको आवाजमा त्यो तुरुन्तै हटिगयो। पानीको पनि सृष्टि परमेश्वरले नै गर्नुभयो, अरू कसैले पनि होइन। परमेश्वरको समझ, विवेक र ज्ञान र बुद्धिले बनाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 7 पदमा हेरिसकेका छौँ। 8 पदमा हेरौँ हामी, तपाईँले खटाउनु भएको स्थानमा जलराशि पहाडहरूमाथि उर्लने घाँटी र बेसतिर झऱ्यो। अब परमेश्वरले के गर्नुभयो? आकाश मण्डल अनि वायु, बादल, पानीलाई यहाँ बनाउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि सबै कुराबाट परमेश्वरकै महिमा र प्रशंसा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। हामी 9 देखि 13 हेर्नेछौँ, परमेश्वरले पानीको बारेमा अझ वृत्तान्त गर्नुहुन्छ। उहाँले पानी बनाउनु भयो, त्यसको लागि प्रशंसा गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ 9 देखि 13 पदमा। पानीले फेरि पृथ्वीलाई नडुबाओस् भनेर त्यसले नाग्न नसक्ने सिमाना तपाईँले राखिदिनु भयो अरे। परमेश्वरले के गर्छ? पृथ्वी नडुबाओस् भनेर त्यसलाई के गर्नु? सिमाना राखिदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उत्पत्तिको पुस्तकमा जल प्रलयपछि परमेश्वरले त्यहाँनिर नोआलाई प्रतिज्ञा गर्नुभयो। के प्रतिज्ञा गर्नुभयो त? जब जब इन्द्रेणी देख्छौ, इन्द्रेणीलाई हेरेर तिमी के भन्न सक्छौ त? अब परमेश्वरले पृथ्वीमा के गर्ने छैन, कहिले पनि पानी बर्साउने छैन, मानिसको ज्यान लिने गरेर अब पानी बर्साउने छैन भन्ने कुरा प्रतिज्ञा गरेको हामी थाहा गर्न सक्छौँ। अनि यहाँ हामी हेर्न सक्छौँ 10 पदमा, उहाँले पानीको मूलहरूलाई खोल्सामा पानी खनाउन लगाउनुहुन्छ, त्यो पानी पहाडको बिचबाट बग्छ। अनि त्यो के भयो त? पहाडबाट पानी बोक्दै बोक्दै पानीको स्रोत त्यो त्यहाँबाट आयो भन्ने कुरा हामी थाहा गर्छौँ। परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो येशूकै लागि भन्ने कुरा कलसीको पुस्तकले बताएको छ। एकचोटि कलसीको पुस्तकमा हामी हेर्नेछौँ। कलसीको पुस्तक पढ्न सक्नुहुन्छ तपाईँहरूले, बाइबल छ भने। अब हामीले कलसी 1 अध्यायको 16 पदमा हेर्छौँ भने त्यहाँनिर थाहा गर्न सक्छौँ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन् भन्छन्। येशू ख्रीष्टद्वारा नै अनि येशू ख्रीष्टकै लागि के भयो त? पिताले चाहिँ सृष्टि गरिदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पिता, पुत्र र पवित्र आत्मा उहाँहरू सृष्टिको पहिलोदेखि नै के हुनुहुन्थ्यो? उपस्थिति हुनुहुन्थ्यो। पहिलेदेखि नै त्रिएक परमेश्वरको उपस्थिति थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी उत्पत्ति 1 अध्यायको 1 पदमा हेर्छौँ भने पहिलेदेखि नै सृष्टिकर्ताको हामी हेर्छौँ भने सृष्टि गर्ने बेलामा पिता परमेश्वर हुनुहुन्थ्यो, पुत्र येशू ख्रीष्ट हुनुहुन्थ्यो, पवित्र आत्मा पनि हुनुहुन्थ्यो भन्ने कुरा हामी देख्छौँ। आदिमा भनेको जसको सृष्टि के हुन्छ, सुरुवात छैन, जसको अन्त छैन, जसलाई हामीले हेर्छौँ भने यसले के कुरा बताउँछ? एलोहिम। हामीले यसरी बहुवचन कुरा बताउँछ, एकभन्दा बढी बताउँछ। त्यसको मतलब हो पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, उहाँहरूले के गर्नुभयो? सृष्टि गर्नुभयो। अनि सृष्टिको अगाडिदेखिबाट नै, सृष्टिको उत्पत्तिदेखि नै, त्यहाँ उत्थानदेखि नै, सुरुवातदेखि नै त्रिएक परमेश्वरको उपस्थिति थियो। अनि ट्रिनिटी गड, ट्रायन गड भन्छ थियोलोजीमा, हामी देख्न सक्छौँ त्रिएक परमेश्वरको उपस्थिति थियो। उहाँहरू चाहिँ के हुनुहुन्थ्यो? उहाँ चाहिँ सुरुदेखि नै स्वर्ग पृथ्वी स्वर्ग पृथ्वीको सिर्जना नगर्नुभन्दा अगाडि नै हुनुहुन्थ्यो र उहाँले त्यो चाहिँ के गर्नुभयो? सिर्जना गर्नुभयो, सृष्टि गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामी अगाडि बढ्नेछौँ। हामी कति पदमा पुगेका छौँ? हामी 9-10 पदमा, 11 पदमा हेरौँ।
तिनीहरूले मैदानका सबै जीव जन्तुलाई पानी दिन्छन्, जङ्गली गधाहरूले पनि आफ्नो तिर्खा मार्छन्। पानीले जीव जन्तुलाई खुवाउन पर्ने अनि बचाउने यो एउटा माध्यम भएको कुरा हामी थाहा गर्न सक्छौँ। तर सबैको स्रोत चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सनुहुन्न। यो सबै कुरालाई चाहिँ प्रशंसा दिनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी अगाडि बढ्नेछौँ 12 पदमा, तिनीहरूको छेउछाउमा आकाशका चराले आफ्नो गुड बनाउँछन्, हाँगाहरूको बिचमा तिनीहरू गीत गाउँछन्। अनि त्यहाँ चराहरूलाई पनि बस्नलाई परमेश्वरले बनोस् त बनाउनु भयो। अनि परमेश्वरले के गरोस् त उनीहरूबाट पनि प्रशंसा लिन चाहेको हामी देख्न सक्छौँ। 13 पदमा हेरौँ, उहाँले आफ्नो उच्च स्थानबाट पहाडहरूमा पानी बर्साउनुहुन्छ, उहाँको कार्यको फलबाट पृथ्वी तृप्त हुन्छ। यो चाहिँ पानी परमेश्वरले बनाउनु भयो, प्रशंसा गर भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अब अर्को खण्डमा जानेछौँ। 14 देखि 18 पदमा जहाँनिर परमेश्वरले आहारा जुटाउनु भयो र वासस्थान पनि बनाइदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरले आहारा नबनाइदिनु भएको भए, परमेश्वरले वासस्थान नबनाइदिनु भएको भए आज कोही पनि मानिसहरू चाहिँ बाँच्नलाई सक्दैनन् भन्ने कुरा हामी देख्न सक्छौँ। 14 देखि 18 पदमा हेर्नेछौँ। उहाँले गाईबस्तुको निम्ति घाँस बनाउनु भयो अनि मानिसको निम्ति रुखपात उमार्नुहुन्छ र जमिनबाट आहारा ल्याउनुहुन्छ। मानिसको मन आनन्दित गराउनलाई दाखमद्य र त्यसको अनुहार चहकिलो पार्नलाई तेल र त्यसको हृदय बलियो तुल्याउनलाई रोटी उहाँले दिनुहुन्छ। परमेश्वरले आहारा दिनुभयो, खानका लागि के त पौष्टिक तत्त्व दिनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हाम्रो शरीरलाई मजबुत बनाउनलाई मिनरल्सहरू, भिटामिनहरू, क्याल्सियमहरू, कार्बोहाइड्रेटहरू, फ्याटका कुराहरू, यो सबै कुरा परमेश्वरले नै दिनुभयो। उहाँले नै के गर्नु त प्रकृति बनाइदिनु भयो। नदी नाला, रुख नाला, वनस्पति, सबै कुराहरू, हरिया बढिया सबै कुरा प्रभु येशूले नै बनाउनु भयो, ताकि मानिसहरू हिष्टपुष्ट भएको होस् अनि ती सबै खाएर परमेश्वरको महिमा र प्रशंसा गरेको होस् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अगाडि बढ्नेछौँ हामी 16 पदमा, परमप्रभुले लाउनु भएको वृक्षहरू लेबनानका देवदारूले मनगै पानी पाएका छन्। त्यो रुखका फलाफलहरू परमेश्वरले जङ्गलहरू बनाउनु भयो भन्दा चाहिँ 17 पदमा त्यहाँ चराहरूले आफ्नो गुड बनाउँछन्, सारसले चाहिँ सल्लाहका रुखहरूमा आफ्नो घर बनाउँछ। अब यो कुरा हेर्छौँ भने के छ, वासस्थानको कुरा हामी देख्न सक्छौँ। 18 पदमा अग्ला अग्ला पहाडहरू जङ्गली बाख्राहरू निम्ति छन्, पहराहरू जङ्गली सापानहरूको निम्ति शरणस्थान हुन्छन्। यो त परमेश्वर हाम्रो शरणस्थान हुन्छ। परमेश्वरले हाम्रो के हाम्रो घरहरू बनाउन सिक्नुभयो, वासस्थान बनाउन सिक्नुभयो, हामीलाई बस्ने ठाउँ पनि उहाँले नै जुटाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हाम्रो परमेश्वर शरणस्थानका परमेश्वर, हाम्रो परमेश्वर जुटाउनु हुने परमेश्वर, हाम्रो परमेश्वर वास्तविक गराउने परमेश्वर, हाम्रो परमेश्वर घटी र अभावमा नराख्नु हुने परमेश्वर भन्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढ्नेछौँ हामी 19 देखि 24 पदमा परमेश्वरले अब ऋतुहरू बनाउनु भयो। उहाँले आकाश बनाउनु भयो, वायुमण्डल बनाउनु भयो, पृथ्वी बनाउनु भयो, समुद्र बनाउनु भयो। जब जलमा चल्ने त्यो जनावरहरू बनाउनु भयो, चराचुरुङ्गी बनाउनु भयो, गाई बस्तुहरू बनाउनु भयो, भेडा बाख्राहरू बनाउनु भयो, सबै कुराहरू बनाउनु भयो। अब उहाँले ऋतु पनि बनाउनु पर्ने हुन्छ भनेर हामी देख्न सक्छौँ। त्यो ऋतु पनि उत्पत्तिको पुस्तकमा बनाइसक्नु भएको छ। आकाश, तारा र लामखुट्टे ताराहरूदेखि लिएर सबै कुराहरू चन्द्रमाहरू उहाँले बनाउनु भयो भनेको हामी देख्न सक्छौँ। अनि परमेश्वरले के गर्नुभयो त अब यहाँ ऋतु बनाउने काम गर्नुभएको छ। 19 देखि 24 पदमा हेर्छौँ भने चन्द्रमाले ऋतु ठहराउँछ, सूर्यलाई आफ्नो अस्त हुने बेला थाहा हुन्छ, तपाईँले अन्धकार तुल्याउनुहुन्छ र रात पर्छ अनि वनका सबै पशु निस्काउँछ। परमेश्वरले दिन र रात बनाउनु भयो भनेको हामी उत्पत्तिकै पुस्तकमा थाहा गर्न सक्छौँ। 21 पदमा सिंहहरू आफ्नो शिकारको निम्ति गर्जन्छन्, तिनीहरू परमेश्वरबाट आफ्नो आहारा खोज्छन्। परमेश्वरले घरपालुवा जनावर पनि बनाउनु भयो, जङ्गली जनावर पनि परमेश्वरले बनाउनु भयो भनेको हामी देख्न सक्छौँ। 22 पदमा सूर्य उदाउँदा ती गइहाल्छन् र आफ्नो ओधारमा गएर लेट्छन्, तब मानिस आफ्नो कामतिर जान्छ र साँझसम्म परिश्रम गर्छ। भनेपछि परमेश्वरले घडीको आविष्कार गर्ने के गर्नुभयो त एउटा योजना पनि बनाइदिनु भयो। परमेश्वरले नै घडी होइन, हामीले हेर्छौँ भने घडीका कुराहरू, मोबाइलका कुराहरू जति नै त्यो छ, समयको कुरा नि परमेश्वरले के गर्नुभयो, बनाइदिनु भयो। समय बनाउनु पर्छ भन्ने कुरा ज्ञान, बुद्धि र विवेक परमेश्वरले वैज्ञानिकले हालिदिनु, वैज्ञानिकले पढ्यो, अनुसन्धान गरेर बनायो। त्यो कुनै पनि वैज्ञानिकले बनाएको होइन, परमेश्वरको ज्ञान, बुद्धि र विवेकले बनाएको। तर वैज्ञानिक त्यो एउटा माध्यम थियो परमेश्वरलाई प्रशंसा गर्ने, परमेश्वरलाई महिमा दिने। तर धेरै मानिसले नबुझेर अनि वैज्ञानिकले भन्छ म नै परमेश्वर हो, म नै ईश्वर हो, मलाई पुज भन्छ। त्यो कुरा चाहिँ गलत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यदि तपाईँ र मैले त्यस्तो कुरा गरेका छौँ र सिकाइरहेका छौँ भने तपाईँ म गलत तरिकामा छौँ र गलत कुरा सिकिरहेका छौँ, हामीले तुरुन्तै पश्चाताप गर्नुपर्छ र परमेश्वरमा फर्काउनुपर्छ, किनकि परमेश्वरले यसको न्याय अवश्य गर्नुहुन्छ भनेको हामी देख्न सक्छौँ। अहिले जुन मेरो घरमा यहाँ हातमा, दाहिने हातमा घडी देख्नुहुन्छ, यो घडी परमेश्वरले बनाउनलाई वैज्ञानिकलाई के गर्नुभयो, चढाउनु भयो। परमेश्वरले वैज्ञानिकलाई ज्ञान, बुद्धि, विवेक दिएर प्रयोग गर्नुभयो र उहाँको महिमा भएको होस् भनेर यो घडी, मोबाइल, ल्यापटप होइन जति नै हुन्छ सबै कुरा परमेश्वरको महिमाको लागि उहाँले बनाउनलाई चाहिँ मानिसलाई चाहिँ ज्ञान, बुद्धि र विवेक हालिदिनु भयो। तर मानिसले चाहिँ नबुझेको कुरा छन्। यो कुराले गर्दा परमेश्वरको हृदय टुटेको छ। आज परमेश्वरको हृदयलाई चाहिँ टुकेको छ।
अनि यो हृदयलाई टुट्न नदिनलाई, यो हृदयलाई दुःख नदिनलाई तपाईँ र मैले चाहिँ सिकाउनुपर्छ कि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। परमेश्वरले योजना बनाउनुभयो, परमेश्वरले बुद्धि र विवेक हालिदिनु भयो ताकि परमेश्वरको महिमा भएको होस् भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी अगाडि बढ्नेछौँ। हामी कतिमा पुगिसकेका छौँ? हामीले 18, 19, 20, 21, 22मा पुगिसकेका छौँ। हामी 23मा हेरौँ। हामी 23मा हेरिसकेका छौँ। अब हामी अगाडि बढ्नेछौँ 24 पदमा, हे परम प्रभु तपाईँका कार्यहरू अनेक छन्। परमेश्वरको कार्यहरू अनेक छन्, धेरै छन्। हामीले बताएर पनि हामीले साध्य लाग्दैनौँ। रातै बित्छ, दिनै बित्छ, वर्षौँ बित्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आफ्नो बुद्धिमा तपाईँले ती सबै रच्नुभयो। हेर्नुहोस् त, परमेश्वरको बुद्धिमा, यहाँ वैज्ञानिकको बुद्धिमा भनेको छैन, रवि भाइको बुद्धिमा भनेको छैन, या कुनै पनि मण्डलीको अगुवाको बुद्धिमा भनेको छैन, कुनै पनि ईश्वरको बुद्धिमा भनेको छैन, कुनै पनि दैत्यको बुद्धिमा भनेको छैन, कुनै पनि देवी देवताको बुद्धिमा भनेको छैन, कुनै पनि ग्यालिलियो आइन्स्टाइनको बुद्धिमा भनेको छैन, यहाँ कुनै पनि न्युटनको बुद्धिमा भनेको छैन, यहाँ कुनै पनि वैज्ञानिकको नामै कुरो गरेको छैन। तर यहाँ त तपाईँको बुद्धिमा भन्छ, आफ्नो बुद्धिमा भनेको छ। आफ्नो भनेको क्रिस्टको बुद्धिमा, क्रिस्टको बुद्धि नै सर्वश्रेष्ठ हो भनेको हामी बुझ्नुपर्छ। वैज्ञानिकको बुद्धि सर्वश्रेष्ठ होइन, प्रभु येशू ख्रीष्टको बुद्धि चाहिँ सर्वश्रेष्ठ हो। वैज्ञानिकको बुद्धि चाहिँ सर्वश्रेष्ठ होइन, क्रिस्टको बुद्धि चाहिँ सर्वश्रेष्ठ र उत्तम र त्यो the best of the best छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि परमेश्वरले के भन्छ, बुद्धि दिनुभएको छ। हामी रोमीको पुस्तकमा हेर्नेछौँ, एकदम राम्रो तरिकाले बताइदिएको छ। रोमीको पुस्तकमा हामी हेर्नेछौँ, प्रेरित पावलले, एपोस्टल पावलले त्यहाँनिर रोमीको पुस्तकमा बताउनु भएको कुरा हामी थाहा गर्छौँ। रोमीको पुस्तक 11 अध्यायको 33 देखि लिएर 36 सम्म हेर्छौँ भने त्यहाँ परमेश्वरको बुद्धिको प्रशंसा गर भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। रोमीको पुस्तक 11 अध्यायको 33 देखि 36 पदमा, आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँको मार्ग बुझ्न नसकिने। हेर्नुहोस् त, आहा भनेको वाउ भनेको छैन, कस्तो मजाले यो चाहिँ सुन्दरताको कुरा बताएको छ। परमेश्वरको वैभव भनेको उहाँको के हो त, इज्जत, उहाँको बुद्धि, उहाँको ज्ञान विवेक कति छ त, गहिरो छ, कसैले पनि जान्न सक्दैन, गन्न नसकिने, इन्फाइनेट भन्छ है, असीमित भन्दछ। हामी सीमित छौँ, परमेश्वर असीमित हुनुहुन्छ। हामी र परमेश्वरमा धेरै भिन्न छ, धेरै फरक छ, धेरै छुट्टा के छ त, छुट्याउन सक्छौँ, उहाँलाई छुट्याउनै सक्दैनौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी चाहिँ छुट्याउन सक्छौँ, उहाँलाई छुट्याइन सकिँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँका इन्साफहरू कति अगम र हेर्नुहोस् त, उहाँले न्याय गर्ने कुरा कति अगम बनेको छ, ठुलो बनेको छ, यहाँ बुझ्नै नसक्ने र उहाँको मार्ग बुझ्न सक्दैन। परमेश्वरको मार्ग कसले बुझ्न सक्दैनन् भन्ने कुरा बताउँछ। किनभने प्रभुको मनलाई कसले जानेको छ? हेर्नुहोस् त, प्रभुको मनलाई कसले पनि जानेको छैन। प्रभु भनेको येशूको मनलाई कसैले जानेको छैन, अथवा उहाँको सल्लाहकार को भएको छ? अनि उहाँको सल्लाहकार पनि कोही पनि हुन सक्दैन। त्यही कारण परमेश्वरले तपाईँ र मलाई सल्लाहकारको रूपमा पवित्र आत्मा पठाउनु भयो, जसले त्यो तपाईँ र मेरो मध्यस्थकर्ता गरेर पितासम्म चाहिँ त्यो कुरा लान सक्नुहुन्छ। येशूद्वारा माध्यम बनेकन उहाँले पितालाई चाहिँ भन्न सक्छ। रोमीकै पुस्तकमा हामी हेर्छौँ भने पवित्र आत्माले चाहिँ हाम्रो गहिरा र हृदयका त्यो गुप्त कुराहरूलाई पनि के गर्छ, खोल्ने काम गर्छ र कसरी प्रार्थना गर्ने हो, पवित्र आत्मा त्यो कुरा सिकाउँछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 35 पदमा हेरौँ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु पर्छ। कसैले पनि परमेश्वर उपहार दिन सकेको छैन, तर परमेश्वरले चाहिँ सारा पापीहरूको लागि प्रभु येशू ख्रीष्टले एकलौटे पुत्र त्यही सित्तैमा उपहार दिनुभयो। तर धेरै मानिसले यसलाई के गरे त, गलताएर पठायो। अनि त्यो मानिसले न्यायको दिनमा मूल्य चुकाउनु पर्छ। त्यो मूल्य के हो त भन्दा विश्वासीले चाहिँ स्वर्ग जान पाउने मूल्य हो, न अविश्वासी चाहिँ कहाँ जानु पर्यो? आफ्नो मूल्य चुकाउन नरकको खाडलमा गएर पीडामा छटपटाउनु पर्यो भनेको हामी थाहा गर्न सक्छौँ। यहाँ 36 पदमा हेरौँ, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँले नै सदा सदा महिमा होस्, आमेन। हेर्नुहोस्, कलसीको पुस्तकमा पनि त्यही भन्दथ्यो, येशूकै लागि के गर्यो त, बनायो, येशूकै लागि सृष्टि गर्यो। अनि येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ सृष्टि गरिएको वस्तु र थोक चिज कुनै पनि होइन भनेको हामीले बुझ्नुपर्छ। यहोवाको साक्षीले भन्छ येशू प्रभु चाहिँ के हो त, वस्तु हो। येशू प्रभु चाहिँ के हो त, सृष्टिकर्ता होइन, बनाएको हो भन्छ। त्यो कुरा गलत हो, किनकि कलसीको पुस्तकले पनि प्रमाण दिइसकेको छ, रोमीको पुस्तकले पनि प्रमाण दिइसकेको छ कि प्रभु येशू चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ, सर्वश्रेष्ठ, सर्वोत्कृष्ट, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै सबै कुरा आफ्नै महिमाको खातिर मानिसलाई प्रयोग गर्नलाई बनाउनु भयो। त्यो मानिसले नबुझेर आफैले आफूलाई ज्ञान, बुद्धि र विवेकको घमण्डले म वैज्ञानिक, म चाहिँ के भने त, म चाहिँ के भने त, म चाहिँ टेक्निसियन, म चाहिँ के गर्ने व्यक्ति त, म चाहिँ फिलोसोफिकल, म चाहिँ दार्शनिक भन्न थाले। आफ्नो परमेश्वरले ज्ञानको बुद्धि र विवेकलाई चिन्न नसकेर आफ्नो बल र घमण्ड र शक्ति र सामर्थ्य र शिक्षाले गर्दा मानिसहरूले चाहिँ आफैले आफैलाई चाहिँ ईश्वर बनाएका छन्, आफैले आफैलाई चाहिँ परमेश्वरको दर्जामा राखेका छन्, आफैले आफैलाई चाहिँ वैज्ञानिक बनेका छन्। यो सबै कुरा बुझ्नु आवश्यकता छ। अनि परमेश्वरको ज्ञान, बुद्धि र विवेकलाई हामीले प्रयोग गरेर परमेश्वरलाई महिमा गर्नुपर्छ। तर हामीले बेफाइदाको लागि प्रयोग गर्छौँ भने तपाईँ र म आफै ईश्वर बनिरहेका हुन्छौँ, तपाईँ र म आफै परमेश्वरको विरोधी बनेका हुन्छौँ। यो कुरा डर लाग्दो छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। विश्वासीहरू, हामी अगाडि बढ्नेछौँ, अब हामी 25 देखि लिएर 30 पदमा हेर्नेछौँ, जहाँनिर परमेश्वरले जीव र जीवता बनाउनु भयो, समुद्रका कुराहरू हामी हेर्नेछौँ 25 देखि 30 पदमा। मैले तपाईँलाई एउटा कुरा छुट्याएको छु, भजनसंग्रह 104:24 येशूले नै बनाउनु भयो भन्ने कुरा हामी हेरिसकेका छौँ। तपाईँले सृष्टि गर्नुभएको यावत थोकले पृथ्वी भरिपूर्ण छ, पृथ्वीभरि नै के छ पुरा भएको छ, त्यो भरिन पर्छ भनेर भन्दछ। 25 देखि 30 पदमा हेरौँ, त्यहाँ विशाल र फराकिलो समुद्र छ। समुद्र प्रभु येशूले बनाउनु भयो, जसमा अनगिन्ती जलचरहरू छन्, गन्नै नसकिने जीव जन्तुहरू छन्, व्हेलहरू छन्, सार्कहरू छन्, डल्फिनहरू छन्, विभिन्न माछाहरू छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, भ्याकुतहरू छन्, ग्वाइहरू छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। ठुला साना थुप्रै थरीका जीवित प्राणीहरू त्यहाँ छन् भन्दछन्, सास फेर्न सक्ने। त्यहाँ जहाजहरू यताउता जान्छन्, जहाजहरू पनि परमेश्वरले बनाउनु लगाएर परमेश्वरको बुद्धि र विवेकले बनाएको हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यहाँ लिबेन्त जन्तु पनि छ, जसलाई तपाईँले त्यहाँ खेल्नलाई रच्नुभयो भनेको लिबेन्त भनेको त्यो गुवाईलाई यो सम्बोधन गरेको हामी थाहा गर्न सक्छौँ, जो त्यो पानीमा खेल्छन्, रमाउँछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 27 पदमा हेरौँ, तपाईँबाट आफ्ना आहार ठिक ठिक समयमा पाउनको निम्ति ती सबैले तपाईँतिर हेरेर आशा राख्छन्, कतिखेर खाने कतिखेर नखाने, यो सबै कुरा परमेश्वरले के भन्छ ढाँचा गरिदिनुभएको छ, ढाँचा बनाइदिनुभएको छ, परमेश्वरले सृष्टि गर्नुभएको छ, परमेश्वरले समय दिनुभएको छ, योजना दिनुभएको छ। यो समय, योजना र ढाँचालाई बिथोल्ने काम तपाईँले कहिले गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि तपाईँ र मैले यसो विचार गरौँ त, गुवाईले खाँदा माछाले खाँदा हुन्छ घडी हुन्छ? हुँदैन नि। उनीहरूलाई भोक लाग्ने खान्छ, त्यो कि परमेश्वरले के हुन्छ भोक लाग्ने कुरो राखिदिनु भएको छ, शिक्षा दिनुभएको छ, ज्ञान विवेक दिनुभएको छ, तँलाई भोक लाग्यो तैँले खानुपर्छ। अनि परमेश्वरले दिएको आहार खान्छ। मानिसलाई पनि भोक लाग्छ, ज्ञान भोक लाग्छ, अनि उसले के गर्छ खोज्न थाल्छ। पहिला पहिला मानिससँग घडी थिएन, मोबाइल थिएन, ल्यापटप थिएन, कसरी खाने त? भोक लागेपछि खान्छ खाँदैन? खान्छ। समय हेरेर खान्थ्यो, खाँदैन थियो नि। तर अहिले त धेरै के टेक्नोलोजीको कारणले गर्दा मानिसहरूले समय चाहिँ यतिखेर मैले खान पर्ने, उतिखेर खानुपर्ने भन्ने कुरा गर्छन्। त्यो पनि परमेश्वरको ज्ञान, बुद्धि र विवेकले प्रयोग भएको कुरा हो। त्यो आफूले आफूले जिद्दी गर्ने कुरा होइन। हामीले आफूले आफूले जिद्दीवान व्यक्ति होइन, हामी आफूले आफूले नम्र बनाउनुपर्छ र परमेश्वरको नजिकतामा गएर परमेश्वरमा झुक्नु हामीले आवश्यकता छ र परमेश्वरलाई धन्यवाद भन्नुपर्छ, प्रशंसा गर्नुपर्छ। उहाँकै कारणले गर्दा आज हामीले सबै टेक्नोलोजीहरू पाएका छौँ, सबै हामीले उपयोग गर्न पाएका छौँ। यो सबै कुरा परमेश्वरले तपाईँ र मलाई अझ धेरै के गर्न चाहनुहुन्थ्यो त? शिक्षामा उत्तम कुरा हासिल गरेको उहाँ चाहनुहुन्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। 28 पदमा तपाईँले तिनीहरूलाई दिनुहुँदा तिनीहरूले भुतल्छन्, तपाईँले आफ्नो मुठी फर्काउँदा उत्तम पदार्थ तिनीहरू तृप्त हुन्छन्। परमेश्वरले दियो भने मात्रै खान पाउँछ, परमेश्वरले दियो भने खाँदैन। अब धेरै मान्छेले भन्छ तेरो परमेश्वरले दिन्छ र हामी खाने भन्छ। अब तपाईँहरूलाई उदाहरणको लागि त्यो समुद्रमा गएर त्यो माछाले कहाँ गएर खान्छ त? खोजेर खान्छ खाँदैन? खान्छ नि। त्यो कसले जुटाउनु भयो? परमेश्वरले जुटाउनु भयो। त्यो कुरा बुझ्नुपर्छ। त्यहाँ कुनै पनि मानिसले हालिदिएको होइन, परमेश्वरले जुटाउनुहुन्छ। कतिवटा ठाउँमा त्यहाँ मानिस जान सक्दैनन्, मानिसले फाल्न सक्दैनन्, त्यहाँ कहाँबाट आउँछ त आहार भने परमेश्वरले जुटाउनुहुन्छ। अनि जुटाउनु हुने परमेश्वर सृष्टिकर्ताका सृष्टिकर्ता को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो सबै कुरालाई हेरेर हामीले एक बार सोचेर के गर्नुपर्छ? परमेश्वरलाई महिमा र प्रशंसा दिने हाम्रो जीवनबाट काम गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी 29 देखि 30 पदमा हेर्छौँ, जहाँनिर जनावरको आत्मा हुँदैन। अब जनावरको आत्मा कसरी हुँदैन भन्ने कुरा हामी देख्न सक्छौँ भने मान्छे मऱ्यो भने मान्छे तर्साउँछ भन्ने कुरा सुन्नुभएको छ नि, सुन्नुभएको छ। तर कुनै पनि बोकाले त्यहाँनिर आत्महत्या गरेर मरेको देख्नु भएको छ तपाईँले? देखेको छैन। त्यो अब आफै खाना खाना त्यो बोका गाई भैँसी आफै मऱ्यो भने त्यो ठाउँमा जान तपाईँलाई डर लाग्छ? लाग्दैन। तपाईँलाई तर्साउँछ? तर्साउँदैन नि, किनकि त्यसमा आत्मै छैन, कसरी तर्साउँछ? हो, हामीले त्यो बुझ्नुपर्छ। जनावरमा आत्मा छैन, तर जनावरमा परमेश्वरले के दिन्छ? ज्ञान दिनुभएको छ, बुद्धि दिनुहुन्छ, विवेक दिनुभएको छ, जसले गर्दा उनीहरू अनुशासित हुन्छ। र मान्छेलाई लाग्छ कि पक्कै पनि यसमा पनि आत्मा छ, पक्कै पनि यो पनि मऱ्यो भने स्वर्ग जान्छ होला भनेर सोच्छ। त्यो कुरा चाहिँ गलत हो, किनकि जनावरमा आत्मा हुँदैन, जनावरमा विवेक हुन्छ, जनावरमा ज्ञान हुन्छ, जनावरलाई परमेश्वरले के भन्छ, विवेक दिनुभएको छ, तैँले यो गर्नुहुन्छ त्यो गर्नुहुन्न। हो, मानिसलाई परमेश्वरले बुद्धि, विवेक, ज्ञान दिनुभएको छ र आत्मा पनि दिनुभएको छ, शरीर पनि दिनुभएको छ, प्राण पनि दिनुभएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। जनावरमा के हुन्छ? शरीर हुन्छ, प्राण हुन्छ, तर आत्मा हुँदैन भन्ने कुरा हामीले बिर्सनु कहिले पनि हुन्न। अनि यहाँ भन्दछ 29 र 30 पदले प्रमाण दिएको छ जनावरमा कसरी आत्मा हुँदैन त। तपाईँले आफ्नो मुहार छोप्नुहुँदा तिनीहरू भयभीत हुन्छन्, तपाईँले तिनीहरूको सास लिनुहुँदा ती मरिहाल्छन् र फेरि धुलोमा नै फर्कन्छन्। हेर्नुहोस् त, धुलोमा फर्कन्छ भनेको छ, स्वर्गमा फर्किन्छ भन्ने कुरा भनेका छैनन्। 30 पदमा हेरौँ, तपाईँले आफ्नो आत्मा पठाउनुहुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ भन्दछ। हेर्नुहोस् त, यहाँनिर परमेश्वरले सबै कुरा आत्मा, प्राण र शरीरको दिने परमेश्वर हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न भन्ने कुरा देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ, अन्तिम खण्डमा आएका छौँ, 31 देखि 35 पदमा, जहाँनिर परमेश्वर नै त्यो धन्यवादीको योग्य हुन्छ, प्रशंसाको योग्य हुन्छ, महिमाको योग्य हुनुहुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। 31 देखि 35 पदमा परमप्रभुको महिमा सदा भइरहोस्, परमप्रभु आफ्ना कार्यहरूमा प्रसन्न हुनुहोस् त। परमप्रभुको महिमा सदा भइरहोस् भनेको छ। सदा भनेको एक बार होइन, अनन्तसम्म होस्। एक बार भनेको ल निरन्तर भइरहोस् भन्न खोजेको, forever, everlasting, eternal life भन्छ नि, हो त्यो कुरा भनेको हामी थाहा गर्न सक्छौँ। परमप्रभु आफ्ना कार्यमा प्रसन्न होन् भनेको छ। परमेश्वर आफूले बनाउनुभएको जति नै कार्यहरू छन्, जति नै सृष्टिको कुरा छन्, जति नै जे गर्नुभयो सबै कुरामा के हुनु, प्रसन्न हुनु पर्यो भन्दछ। अप्रसन्न होइन, परमेश्वर प्रसन्न हुनु पर्यो। परमेश्वरलाई रिझाउन सक्ने, परमेश्वरलाई प्रसन्न तुल्याउन सक्ने चाहिँ के हो? विश्वासद्वारा हो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनेर हिब्रू 11:6 भनेको हामी थाहा गर्न सक्छौँ। 32 पदमा तपाईँको दृष्टि पर्दा पृथ्वी कम्प्यमान हुन्छ, तपाईँको स्पर्शमा मात्र पहाडहरूबाट धुवा निस्कन्छ। हेर्नुहोस् त, परमेश्वर कति शक्तिशाली, परमेश्वर कति अचम्मित परमेश्वर, परमेश्वर कति बलवान परमेश्वर, परमेश्वर कति फुर्तिलो परमेश्वर, परमेश्वर कति सर्वशक्तिमान भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यसको अगाडि हेर्छौँ, यो पदको अगाडि हेर्छौँ, तपाईँ र म त झुक्नु आवश्यकता छ। यसैसम्म हामी झुक्न सक्छौँ। यसैसम्म हामी परमेश्वरलाई हाम्रो पापका कुराहरूलाई क्षमा माग्न सक्छौँ। हो, हामीले कतिचोटि परमेश्वरले नचिनेर पाप गरेका छौँ, कतिचोटि हामीले परमेश्वरले चिनेर पाप गरेका छौँ। यो कुराहरू बुझ्नु होला। कतिचोटि तपाईँको बल, घमण्ड, शिक्षा, तपाईँको सैद्धान्तिक कुराले तपाईँलाई के भन्नुभयो, म जस्तो ठुलो कोही छैन, म जस्तो ईश्वर कोही छैन, म जस्तो परमेश्वर कोही पनि छैन, मलाई त परमेश्वरले ज्ञान दिनुहुन्छ, बुद्धि विवेक दिनुभएको छ, मैले त यो सबै कुरा पाएको हो, मैले पढेर, मैले जानेर, मलाई येशूले त होइन भन्ने कुरा भ्रममा आउँछ नि, त्यो कुरा गलत हो र तपाईँले पश्चाताप गर्नुपर्छ। प्रभुलाई भन्नुहोस्, प्रभु म जस्तो पापी धेरै होलान्, प्रभु हामी जस्तो पापी धेरै होलान्, प्रभु हामी जस्तो अधर्मीहरू धेरै होलान्, प्रभु हामी जस्तो घमण्ड गर्ने, हामी जस्तो जिद्दी गर्ने मानिसहरू संसारमा धेरै छन्, जसले शिक्षामा घमण्ड गर्छन्, जसले सैद्धान्तिक कुरामा घमण्ड गर्छन्, जसले ज्ञान बुद्धि विवेकमा घमण्ड गर्छन् अनि आफूले पढेको शिक्षाबाट चाहिँ पायो भने घमण्ड गर्छन्, त्यस्ता मानिसहरू होलान्। प्रभु यी सबैलाई तपाईँले क्षमा गर्नुहोस्, यी सबैलाई तपाईँले ज्ञानका बुद्धि दिनुहोस्, समझका बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, समझ दिनुहोस्, बुद्धि दिनुहोस्, विवेक दिनुहोस्, ताकि यिनीहरूले बुझेको होस् कि तपाईँ नै सर्वश्रेष्ठ हुनुहुन्छ, ताकि तपाईँ नै सर्वोत्कृष्ट हुनुहुन्छ, तपाईँ नै महान हुनुहुन्छ, संसारमा हुने भन्दा महान चाहिँ तपाईँ हुनुहुन्छ भन्ने कुरा बुझेको होस्। वैज्ञानिकलाई महिमा होइन, कुनै पनि टेक्नोलोजीलाई महिमा होइन, कुनै पनि इन्टरनेटका कुरालाई महिमा होइन, कुनै पनि फेसबुक, वाट्सएप, युट्युब, जति नै इन्स्टाग्राम छ, जति नै हामीले हेर्छौँ भने यो धेरै धेरै इन्टरनेटका एसेसहरू छन्, यो सबै कुराहरूलाई प्रशंसा गर्ने होइन, येशूलाई प्रशंसा गर्नुपर्छ। येशूले सबै कुरा चाहिँ सहज गरिदिनु भयो ताकि हामी धेरै कुरा खोजेर त्यो शिक्षामा चाहिँ हामी के होस् त, अझ उत्तम शिक्षा पाएर येशूको त्यो शिक्षामा चाहिँ हामी पस्न सकौँ अनि येशूलाई हामी अझ नजिकतामा हेर्न सकौँ, येशूलाई हामी बुझ्न सकौँ भन्ने कुरा येशूले चाहनुहुन्छ। अनि यो कुराहरू सबै परमेश्वरको आत्मा, पवित्र आत्माले यो हृदयमा भन्नुहुन्छ। कुनै पनि रवि भाइले पढेर खोकेर जानेको कुरा होइन, परमेश्वरको आत्माले कुरा सिकाउँदै हुनुहुन्छ। हाम्रो यो टेक्नोलोजीलाई सही तरिकाले प्रयोग गर्नु पर्यो। हामीलाई परमेश्वरले दिनुभएको हरेक कुरा हामीले सही तरिकाले प्रयोग गर्नु पर्यो। आफ्नो महिमा, आफ्नो प्रशंसा, आफ्नो ख्याति, आफ्नो इज्जत, आफ्नो मान कमाउनलाई होइन, तर येशूको महिमा गर्नलाई, येशूको प्रशंसा गर्नलाई, येशूलाई उचाल्नलाई यो टेक्नोलोजीहरू हामीले प्रयोग गर्नुपर्छ। यो ज्ञान, विज्ञान, वैज्ञानिकको कुरा, विवेकको कुरा, सोचको कुरा, मगजको कुरा, बुद्धि विवेकहरू हामीले येशूलाई नै महिमा दिनलाई चलाउनु पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँ र मेरो शिक्षा, तपाईँ र मैले पाएका सैद्धान्तिक कुरा, तपाईँ र मैले पाएका प्रभुका वचनहरू, प्रकाशहरू, दर्शनहरू, सपनाहरू सबैले येशूको महिमा गर्नुपर्छ। कसैलाई भ्रममा फैलाउने, कसैलाई गलतमा लाने, कसैलाई मुक्तिबाट तिरस्कार गराउने काम तपाईँ र मैले गर्नुहुन्न र यदि गरेका छौँ भने यो वचन पाउनु भएको छ, क्षमा माग्नुहोस्। येशूले साँच्चै नै तपाईँलाई क्षमा दिन चाहनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ।
यहाँनिर भन्दछ 33 पदमा, मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु, म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। आज तपाईँलाई मैले भन्नुपर्छ, प्रभु हामी जीवनभर तपाईँलाई भजन गाइरहनेछौँ, हाम्रो हृदयदेखि तपाईँलाई प्रशंसा दिइरहनेछौँ अनि हामी बाँचुन्जेल हामी तपाईँमा धन्यवादी भएर आउनेछौँ। हाम्रो बल, हाम्रो घमण्ड, हाम्रो शिक्षालाई होइन, तपाईँलाई हेरेर हामी जिउनेछौँ। तपाईँमा हामी आउनेछौँ। तपाईँले दिनुभएको सबै कुरालाई हामी प्रयोग गरेर तपाईँकै चरणमा राख्नेछौँ र तपाईँकै महिमा भएको होस् भनेर हामी घोषणा गर्नेछौँ भनेर भन्न पर्ने हामी देख्न सक्छौँ। अनि यहाँ भन्दछ, मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। तपाईँको चिन्तन मनन जान्नु होला, ज्ञान, बुद्धि, विवेक, टेक्नोलोजी, इन्टरनेटका कुराहरूमा जति नै प्रयोग गर्नुहुन्छ सबै कुराबाट येशूलाई महिमा हुनु पर्यो। तपाईँ र म प्रचार दिने होइन, तपाईँ र म चर्चा कमाउने होइन, तपाईँ र मेरो ख्याति कमाउने होइन, तपाईँ मेरो इज्जत मान र प्रतिष्ठा बढाउने होइन। सबै कुरा येशूको नै हुनुपर्छ। सबै कुरा येशूलाई नै बढाउनुपर्छ। तेरो प्रतिष्ठा दिने उनीहरूले भन्छ म घट्नुपर्छ, उहाँ बढ्नुपर्छ। उहाँ के के कुरामा बढ्नुपर्छ अरे? ईश्वरीय शिक्षामा, ईश्वरीय ज्ञानमा, ईश्वरीय बुद्धिमा, ईश्वरीय विवेकमा उहाँ बढ्नुपर्छ। तपाईँ र म चाहिँ घट्नुपर्छ भनेको तपाईँ म नम्र हुनुपर्छ। तपाईँ र मैले प्रयोग गरेका कुराबाट परमेश्वरको महिमा हुनुपर्छ। तपाईँ र मेरो महिमा होइन, तपाईँ र मेरो प्रशंसा होइन। यो कुरा हामीले बुझ्नुपर्छ भनेको हामी थाहा गर्न सक्छौँ। अनि अन्तिममा हामी आइसकेको छौँ 35 पदमा हेरौँ। यहाँ भन्दछ यो सबै कुराले के होस्, परमेश्वरलाई मन पर्न सकेको होस् अनि तपाईँ र म चाहिँ आनन्दित हुन सकोस् भनेको यो सबै कुरा प्रयोग गरेर चाहिँ तपाईँ म चाहिँ आनन्दित होस् र परमेश्वरको प्रशंसा होस् भन्दछ। 35 पदमा हेरौँ अन्तिम पद, तर पापीहरू पृथ्वीमा विलोप भइजाउन् र दुष्टहरू फेरि कहिले नरहन्। हे मेरो प्राण परमप्रभुको स्तुति गर, परमप्रभुको प्रशंसा गर। यो सबै कुरा बताइसकेका छ परमेश्वरले। अनि त्यो सबै कुरा बुझेर पनि अझ पनि येशूलाई महिमा दिनुहुन्न, येशूलाई प्रशंसा गर्नुहुन्न भने न्यायको दिनमा तपाईँहरू येशूलाई विश्वास नगर्नेहरू, येशूको विरुद्ध जानेहरू अनि जतिजना छन्, तपाईँहरू जतिजना बुझ्नु भएको छन्, तपाईँहरूले न्यायमा पर्नुहुनेछ। विश्वासी पनि न्यायमा पर्नेछ, अविश्वासी झन् ठुलो न्यायमा पर्नेछ। विश्वासीले चाहिँ परमेश्वरले आफ्नो ज्ञान, बुद्धि र विवेकको घमण्डको कारणले गर्दा परमेश्वर न्याय गर्नुहुन्छ। अविश्वासीलाई चाहिँ येशूलाई नचिनेको कारणले न्याय गर्नुहुन्छ। जति नै टेक्नोलोजी प्रयोग गर्नुहुन्छ, इन्टरनेट प्रयोग गर्नुभएको छ, जति नै सामग्री प्रयोग गर्नुहुन्छ, यो सबै कुराको स्रोत चाहिँ येशू हुनुहुन्छ। अनि मात्र महिमा येशूलाई हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, हे मेरो प्राण परमप्रभुको स्तुति गर, परमप्रभुको प्रशंसा गर। टेक्नोलोजी, इन्टरनेट, ज्ञान, बुद्धि, विवेक, शिक्षा, सैद्धान्तिक कुराको प्रशंसा गर भनेको छैन, मात्र येशूको प्रशंसा गर भनेको छ। हुन्छ, म विश्वास गर्दछु तपाईँले वचन बुझ्नुभएको छ। प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, रवि भाइद्वारा धेरै प्रकाशहरू पाएका छौँ प्रभु, धेरै कुराहरू सिकाउनु भयो, अझ हामीलाई सिकाउनुहोस् भनेर प्रार्थना गर्नुहोस्। र प्रभुले क्षमा माग्नु जति नै टेक्नोलोजी हामीले प्रयोग गरेका छौँ, कुनै पनि कुरा दुरुपयोग गरेका छौँ भने सही रूपमा प्रयोग गर्न हामीले सिकाउनुहोस् भनेर भन्नुहोस्। र सबै कुरा जाने प्रभु, अनि यो सबै कुराबाट तपाईँकै महिमा भएको होस्, तपाईँले सृष्टि गर्नुभएको छ, तपाईँकै महिमा र प्रशंसाको लागि भनेर भन्नुहोस् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामीले यहाँ थाहा गर्न सक्छौँ, हामीले आज भजनसंग्रह 104 को 1 देखि लिएर 35 पदमा धेरै कुरा थाहा गर्न सकेका छौँ। वैज्ञानिकको कुरा, टेक्नोलोजीको कुरा, इन्टरनेटको कुरा, अनि जति नै कुराहरू हामीले बुझेका छौँ, यो सबै कुराबाट परमेश्वरको महिमा भएको होस् र तपाईँ र मलाई परमेश्वरले अझ धेरै शिक्षित बनाउनु भएको होस्, अझ उत्तम शिक्षामा राख्नु भएको होस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, जय मसीह।